सम्माननीय सभामुख महोदय, आज हामी चारवटा मन्त्रालयहरूको आगामी आर्थिक वर्ष ८१/८२ को मन्त्रालयगत छलफलमा छौँ। यसमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र खानेपानी मन्त्रालय बीचमा आज हामी छलफलमा छौँ। सभामुख महोदय, विशेष गरेर म आफ्नो धारणा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हाललाई केन्द्रित गर्न चाहन्छु। यस मन्त्रालयको लागि 11 अर्ब 91 करोड बजेट विनियोजन भएको छ। मन्त्रालयको अधिकारको उद्देश्य अनुसार काम गर्नका लागि विनियोजन गरिएको बजेट कम छ भन्ने मेरो बुझाइ छ। यता मन्त्रालयको काम गर्ने क्षेत्राधिकार बृहत हुने र बजेट विनियोजन कम हुँदा कुनै न कुनै पक्ष अवश्य पनि छुट्ने नै हो। वास्तवमा भएको पनि त्यही नै छ। मुख्य गरेर मन्त्रालयको तीनवटा क्षेत्रमा आफ्नो दायित्व निर्वाह गर्नुपर्ने देखिन्छ, तर यति सीमित बजेटले यो पुरा गर्नलाई सम्भावना कम छ। सभामुख महोदय, यस मन्त्रालयले भौतिक पूर्वाधारको विकासको कामको क्षेत्रभन्दा बढी इतिहास, संस्कृति, भाषा र सभ्यतालाई संरक्षण र प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यसले विभिन्न समुदायहरूसँगको सहकार्य गर्नुपर्ने बाध्यता पनि छ। पुराना बस्तीहरू भएका पुरातात्विक महत्त्वका बस्तीहरूसँग जोडिएर ती ठाउँहरूको जगेर्ना गर्दै त्यसको प्रवर्धन गर्नुपर्ने पनि हुन्छ। कतिपय स्थानहरूको त बजेट वक्तव्यमा पनि उल्लेख गरिएका छन्, जस्तै किर्तिपुर, बन्दीपुर, बुङमती, ठिमी, गोर्खा, जनकपुर र मरिहिटी लगायतका स्थानहरूको इतिहास, संस्कृति, भाषा र सभ्यतालाई संरक्षण गर्नलाई बजेटको आवश्यकता हुन्छ। त्यसलाई प्रवर्धन गर्नको लागि पनि त्यत्तिकै बजेटको आवश्यकता पर्छ। सभामुख महोदय, यस्ता धेरै पुरातात्विक स्थानहरू छन् जहाँ राज्यको आँखाले देखेको छैन। त्यस्ता स्थानहरूको खोज अनुसन्धान गर्नु पनि बजेट आवश्यकता छ। आवश्यकता वास्तवमा यस मन्त्रालयको जीवन र जगतसँग सामिप्य पनि रहने गरी यो मन्त्रालय हो। त्यसैले सभामुख महोदय, मेरो आफ्नो धारणा बजेटको अङ्कहरूमा नभई सैद्धान्तिक र समग्रमा राखिरहेको छु। यो मन्त्रालयको अर्को महत्त्वपूर्ण काम भाषा, साहित्य, दर्शन, संस्कृति, कला, सङ्गीत र नाट्य जस्ता अमूर्त र अमूल्य सांस्कृतिक क्षेत्रको जगेर्ना गर्दै त्यसको विकास र प्रवर्धन गर्नुपर्ने हो। हाम्रो जस्तो विविधतायुक्त मुलुक जहाँ 142 जाति, 124 भाषाभाषी र 10वटा धार्मिक सम्प्रदायहरू रहेको मुलुकमा माथि उल्लेखित काम गर्नको लागि विनियोजन गरिएको बजेट हेर्दा केही क्षेत्र छुट्ने देखिन्छ नै, तर पनि भएको स्रोत र साधनहरूलाई वितरणमा केही सन्तुलन मिलाउन सक्ने ठाउँ प्रशस्त थियो। अर्थमन्त्रीज्यूको प्रस्तुत बजेट माथिको छलफलसम्ममा आइपुग्दा म निकै उत्साहित थिएँ, तर मन्त्रालयगत बजेट र बजेटको वक्तव्य बीचको सन्तुलन खास मिलेको देखिँदैन। सरकारको नीति तथा कार्यक्रम, बजेट वक्तव्य र मन्त्रालयको बजेट वितरण बीचको लय खासै सन्तुलन भएको देखिँदैन। मेरो बुझाइ यहीँ छ। सभामुख महोदय, कुन क्षेत्रलाई कति प्राथमिकता दिने भन्ने विषय नै मिलेको देखिँदैन। आर्थिक वर्ष ८१/८२ को बजेट वक्तव्यको बुँदा 122लाई त बजेटको खासै बजेटले छुएको नै देखिँदैन। उक्त बुँदा मन्त्रालयको मुख्य जिम्मेवार र दायित्वको विषयमा पर्छ। सभामुख महोदय, मुलुकको विकास गर्दै समृद्ध बनाउनको लागि यस्ता अमूर्त सांस्कृतिक काम गर्नु अति आवश्यक हुन्छ। मन्त्रालयको बजेटको खर्च खोज अनुसन्धानहरूमा बढी केन्द्रित गर्नुपर्ने हो, तर त्यतातिर ध्यान गएको देखिँदैन। भौतिक पूर्वाधारको विकासले एकातिर सहजता त बनाउँछ भने अर्कोतिर पुरातात्विक क्षेत्रहरूको विनाश पनि गरिरहेको हुन्छ। राज्यले त्यसको संरक्षण गर्ने पहिलो शर्त हुन्छ, तर त्यसो भएको देखिँदैन। ऐतिहासिक गढी गौडाहरूको खोज अनुसन्धान गरी लिपिबद्ध गर्ने र उत्खनन गर्ने।
कामहरूमा बजेट केन्द्रित भएको देखिँदैन। इतिहास, संस्कृति र सभ्यताको जगेर्ना गर्दै पर्यटनसँग जोड्न आवश्यक छ। बजेटको ध्यान भौतिक पूर्वाधारतिर अलि बढी केन्द्रित भएको देखिन्छ। दीर्घकालीन रूपमा मुलुकको मौलिकतालाई जोगाउँदै विश्वको पर्यटनको केन्द्र बनाउने आधार तयार गर्ने प्रशस्त सम्भावनाहरू छन्। पर्यटन प्रवर्धनको क्षेत्रलाई दीर्घकालीन बनाउनको लागि बजेट केन्द्रित हुनुपर्ने थियो, तर त्यसो भएको देखिँदैन। एउटै प्रकृतिको क्षेत्र भए पनि बजेट वितरणको अङ्कमा धेरै फरक देखिन्छ। सायद बजेट अभावको कारणले होला, नागरिक उड्डयनको क्षेत्र त छुएकै देख्दिनँ। त्यसैले सभामुख महोदय, बजेट यस मन्त्रालयको बजेट विनियोजनमा धेरै असमानताहरू भेटिन्छ। यो प्रति मैले मन्त्रीज्यूलाई सजगता गराउन चाहन्छु। अर्को कुरा, वन तथा वातावरण मन्त्रालयको लागि 15 अर्ब 70 करोड विनियोजन भएको छ। दिगो वन व्यवस्थापन र वातावरण संरक्षण गर्ने भनी बजेट वक्तव्यमा उल्लेख गरिएको छ। यसमा वातावरण र मन्त्रालय नभएर वन अतिक्रमणबाट समेत संरक्षण गर्नुपर्ने सरकारको दायित्व हुन्छ। सैद्धान्तिक रूपमा नै दिगो वन व्यवस्थापन वातावरण संरक्षण मात्र अपुग हुन्छ। यसमा वन अतिक्रमणलाई पनि मुख्य महत्त्व दिनुपर्छ। बजेट वक्तव्यको बुँदा 51मा उल्लेख गरिएको वन्यजन्तुबाट हुने क्षति न्यूनीकरणको लागि विद्युत तार, मेस जाली सहितको घेराबन्दी लगायतका पूर्वाधार निर्माण आवश्यक रकम विनियोजन भएको कुरा व्यवहारमा देखिँदैन। त्यसै बुँदा 152मा वन अतिक्रमण नियन्त्रण र वृक्षारोपणका कार्यक्रम सञ्चालन गर्न वन विनाश क्षयीकरण कमी ल्याउने कुरालाई मन्त्रालयगत बजेटमा मेल खाएको देखिँदैन। सभामुख महोदय, सन् 1945 भित्र खुद शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य हासिल गर्न जीवांश ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापित गर्ने कार्ययोजना तयार गर्नुभएको छ। यो कसरी पुरा हुन सक्छ सभामुख महोदय? त्यसबेला भोजपुर जिल्लाको नक्सा नराख्दा ठिक होला तपाईँले माननीय मन्त्रीज्यू, किनभने मन्त्रालयगत बजेटमा भोजपुर जिल्लालाई तपाईँको बजेटले कतै पनि देखेको छैन। जलवायु परिवर्तन, हिमालय र मानव जातिको भविष्य विषयमा अन्तर्राष्ट्रिय संवाद आयोजना गर्ने लक्ष्य राख्नु भएको छ, तर त्यसमा तपाईँको मन्त्रालयले 77 जिल्लाहरूमा एउटा भोजपुर जिल्लालाई कतै छुटाउनु भएको हुनाले तपाईँको मन्त्रालयले भोजपुर जिल्लालाई चिन्दैन।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
त्यसैले तपाईँको कार्यक्रमहरू गर्दा भोजपुर जिल्लाको नक्सा तपाईँले नराख्नु भए बेस हुन्छ भन्ने विषय हाम्रा मन्त्रीज्यूलाई राख्न चाहन्छु। धन्यवाद।